नमस्कार, स्वागत छ। हामी आज भोजनसँग सम्बन्धित कुराकानी लिएर उपस्थित भएका छौँ। सृष्टिको संरचनाको उत्पत्तिकालदेखि नै हरेक जीव, सबै जीवले आफ्नो आफ्नो ढङ्गमा आफ्नो आफ्नो शरीर, आफ्नो आफ्नो काम कर्तव्यका आधारमा भोजन छान्दै गए, मन पराउँदै गए, खाँदै गए। के खाने के नखाने भन्ने कुरा त्यहाँ त्यस्तो थिएन, उसलाई जे मनपर्छ त्यही खाँदै गयो। अब त्यसैले पछि विकास हुँदै गयो। हामी अहिले पनि कतिपय चिजहरू पकाएर खान्छौँ, सुकाएर खान्छौँ, राखेर खान्छौँ, काँचै खान्छौँ, मिसाएर खान्छौँ, हुन्छ नि, अलग अलग ढङ्गमा पनि खान्छौँ। तर जे होस्, खाना सबभन्दा पहिलो आवश्यकता हो संसारको जीवको उत्पत्तिको। खाना, नाना अनि छाना, पहिलो खाना नै सबभन्दा सर्वश्रेष्ठ मानिन्छ मूलभूत आवश्यकताका आधारमा। संसारका जतिसुकै धनी भए पनि, जतिसुकै ज्ञानी भए पनि, जतिसुकै विद्वान भए पनि खानेकुरा यही प्रकृतिले फलाएको फल हुनुपर्छ। जीवो जीवस्य जीवनम, एउटा जीवको अर्को जीव नै जीवन हुन्छ। अर्को जीव उत्पत्ति भएको जीव यही प्रकृतिमा फलेको जीव नै खानेकुरा हो। फल्ने धान होस्, मकै होस्, चामल होस्, जे होस्, त्यो सबै जीव नै हो। त्यस अर्थमा त्यो फल्छ। त्यो जीव खाएन भने मान्छे बाँच्दै बाँच्दैन। केमिकल्सहरू बनाएका मिनरल्सहरू, भिटामिनहरू मात्रै खाँदा पनि हुन्छ नि, बाँच्छ नि मान्छे। तर त्यो हामी खाँदैनौँ। नियमित होइन, त्यो अनियमित हो। त्यस अर्थमा खानेकुराहरू कस्ता हुनुपर्छन् भन्ने कुरासँग सन्दर्भ जोडिन्छ। हामीले खानेकुरा, हामीले पेट्रोलको बाइक छ भने डिजेल हाल्दैनौँ, हाल्नु हुँदैन भन्छौँ। अब हाम्रो शरीरमा कस्तो कस्तो मेकानिजम बनाएको छ, जे खाए पनि जसरी खाए पनि उसलाई चाहिने चिज कसो कसो छानेर कसो कसो शरीरका अङ्ग प्रत्यङ्गमा कहाँ कति कुन मात्रामा के पठाउने सब कुरा छान्छ। कति धेरै ठुलो मेसिन होला यो, कति धेरै बुद्धिमानी होला यो शरीरको मेसिन। अब त्यो भित्रको मेसिनले गर्छ भन्दैमा बाहिरबाट जे पाए त्यही जसरी पाए त्यसरी हाल्न थाल्यौँ भने सामान्य बाइक त बिग्रन्छ होइन, सामान्य कारमा त चाहिने भन्दा अर्कै चिज हालियो भने मोबिल हाल्न छुट्यो भने बिग्रन्छ भने, अनि तपाईँ हाम्रो मुटु बिग्रिनु, फोक्सो बिग्रिनु, अनि कुनै के के अनि के हुनु, अनि केमोथेरापी गर्नुपर्ने, के गर्नुपर्ने, के गर्ने त त्यही हो प्रकृतिले। त्यस अर्थमा हरेक दिन नै भोजनलाई शुद्धिकरण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यो कुराकानी राख्यौँ। सँगसँगै भोजन खानै पर्छ, सुई हालेर हुँदैन, गोली खाएर हुँदैन। यसले धेरै कुराको काम गर्छ। काम अन्तर्गतमा, भोजनको काम अन्तर्गतमा शारीरिक कार्य एक किसिमको हुन्छ भने मानसिक कार्य अर्कै किसिमको हुन्छ। अब शारीरिक कार्य अन्तर्गतमा शरीर बनाउने काम गर्छ, बढाउने काम गर्छ। भनेपछि शरीर बनाउने चिज सही खानु परेन, गलत चिज खाएर शरीर बनाउने अनि ऊर्जादायक हुन्छ। खाना खाइएन, भोकै भोकै रहियो भने केही गर्न मन लाग्दैन, अल्छी लाग्छ, भोक लाग्छ, त्यसै ऊर्जै हुँदैन। तर खाना खाएपछि तृप्त भएपछि अब म केही गर्छु भन्ने बनाउँछ त्यो कुराकानी। अनि ऊर्जा चाहिँ कस्तो ऊर्जा बनाउने त? अब म ठोक्छु, अब गएर म दिन्छु दनक भन्ने खालको ऊर्जा बनाउने कि सबैको राम्रो होस्, सबैको कल्याण होस्, सबैको उन्नति प्रगति होस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः भन्ने कि म खाउँ मै लाउँ सुख शैल मोज म गरौँ अरू सर्व मरुन् दुर्बलहरू, यस्तो बनाउने। त्यस अर्थमा खाना छान्दाखेरि कस्तो किसिमको खाने, ऊर्जा लिनका लागि कस्तो किसिमको ऊर्जा दिने किसिमको खाना खाने भन्ने हुन्छ। अब त्यस सँगसँगै सुरक्षादायक हुन्छ। अर्को के काम गर्छ भन्ने कुरामा जाडो महिनामा जाडोलाई सहयोग गर्ने, जाडोलाई शरीरमा आउन नदिने किसिमका खानेकुराहरू, कन्दमूलहरू हैन, यी जाडोमा मनाइने चाडपर्वहरू हुन्छ नि, दाल, झोलिलो तातो चिजहरू, शरीरको प्रोटेक्सन बेस, सुरक्षात्मक कार्य गर्नका लागि यी चिजहरू खानु राम्रो हुन्छ भने निष्कासन प्रणालीलाई पनि, शौच प्रक्रियालाई पनि सहयोग हुने किसिमका जस्तो तारेको चिज, झानेको चिज खाइयो भने निष्कासन प्रणालीमा अप्ठ्यारो पर्छ। शौच, टोयलेट आदि नलाग्न सक्छ, ढिलो लाग्न सक्छ, त्यसले भित्रभित्रै बिगार्छ। त्यसले भित्रभित्रै नबिगारोस् भन्नका लागि शौच प्रक्रियाका लागि पनि, टोयलेट हुनका लागि पनि रेसादार खानेकुरा बढी मात्रामा राम्रो मानिन्छ। यो कुरा हामी सबैलाई थाहा छ। अब यी रहे शरीरगत कुरा, कार्यगत कुरा। अब यो सँगसँगै मानसिक मनोवैज्ञानिक आधार हुन्छ। धेरै भोक लाग्यो, झ्याप्प स्लाइन हाल्दा भइहाल्छ नि, स्लाइनले काम गर्छ तर तृप्ति दिँदैन, त्यहाँनिर आनन्द दिँदैन। मैले खाएँ, आहा कति मिठो गरेर खाए जस्तो हुँदैन औषधि हो, त्यसले पनि गर्छ। त्यहाँ पनि भिटामिन होला, प्रोटिन होला, फस्फोरस होला, कार्बोहाइड्रेट होला, के के होला, के के होला, भिटामिन ABCD सबै होला, तर त्यसले तृप्ति अवस्था दिँदैन। त्यस अर्थमा हामीले मनोवैज्ञानिक कार्य अन्तर्गतमा तृप्ति प्रदान गर्नका लागि पनि, खुसी प्रदान गर्नका लागि पनि मैले खाएँ, आहा आनन्द भयो भन्ने हिसाबले खाने किसिमको चिजहरू छान्ने भन्ने हुन्छ। अनि सँगसँगै भावनादायक हुन्छ, जस्तो कस्तो भावना जागृत गर्ने होइन, माछा मासु खाने मान्छेलाई खाउँ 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 लाग्ने होला होइन। अनि अर्को केही चिज खाने मान्छेहरूलाई, मिठाईहरू खाने मान्छेलाई मिठाई खाउँ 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 लाग्ला होइन। त्यसले पनि एक किसिमको भावना, मनोभावना जागृत गर्दछ। झनक्क रिस उठ्ने कि, फनक्क फन्किने कि, सनक्क सन्किने कि, रणक्क रन्किने कि हुन्छ नि। यस किसिमका भावनाहरू पनि तपाईँले खानेकुरामा कस्ता चिजहरू छान्दै हुनुहुन्छ तिनले व्यवस्थापन गर्छन्, भावमय कोष व्यवस्थापन गर्छन्। त्यस अर्थमा पूर्वीय जगतमा सात्विक भोजन, राजसी भोजन र तामसी भोजन भनेर छुट्याइएको छ। यो कामका आधारमा पढ्ने पढाउने गुरुजनहरूका लागि विशेष गरेर सात्विक भोजन खानुपर्ने हुन्छ। सात्विक भोजनले मन, भावना, जागृति यी सबै कुराहरू सात्विक नै उत्पत्ति गर्दछ र पढाउने क्रममा, सिकाउने क्रममा, ट्रेनिङहरू दिने क्रममा यसले त्यस्तै किसिमको जागृत गरेर त्यस्तै किसिमको पढाउन सक्ने अवस्था रहन्छ। राजसी भोजन राजकाज गर्ने, व्यवस्थापन गर्ने, कहाँ कसलाई कतिजनालाई कहाँ पठाउने, के गर्ने होइन। राजसी चट्टपट्ट मिठो भन्ने अर्थ हुन्छ। जसले शरीरमा मात्रै काम गरोस्, आहारको मात्र काम गरोस् त्यो सात्विक। जसले दिमागमा एक किसिमको ऊर्जा प्रदान गरोस् त्यो दिमागको ऊर्जाले व्यवस्थापकीय पक्षलाई जागृत गरोस् त्यो राजसी, त्यो चट्टपट्ट मिठो होस्। अर्को रहन्छ तामसी, जुन खाएपछि पाक पुक्क दिउँ जस्तो, रिस उठ्ने जस्तो, भत्काउने, बिगार्ने, नाच्ने, सक्ने कामहरू पनि गर्न मन लाग्ने, ती काम पनि हुन्छन् नि, कामै हुन्। बलको काम, धेरै बल गर्नुपर्ने काम, जसका लागि तामसी भोजन गाइय हुन्छ, काम दिने हुन्छ। सात्विक भोजन खाएर दिनभरि हलो जोत्नु पर्यो भने अथवा घर भत्काउनु पर्यो भने, बिगार्नु पर्यो भने, ठुल्ठुला मुढाहरू बोक्नु पर्यो भने काम दिँदैन। शरीर एकैछिनमा लथरक्क हुन्छ, गल्छ। त्यस अर्थमा परापूर्वकालमा यो भोजनको त्यसै व्यवस्थापन गरिएको होइन, सोमरस त्यसै व्यवस्थापन गरिएको होइन, चट्टपट्ट मिठो त्यसै व्यवस्थापन गरिएको होइन। यस अर्थमा यी सात्विक, राजसी, तामसी भोजनहरू कामका आधारमा, आफ्ना आफ्ना कामका आधारमा कसले के खाँदा राम्रो हुन्छ भन्ने कुरामा का आधारमा हुन्छन्। अब यो कार्यगत कुराकानी भयो। अब फेरि उपचारात्मक बेसका आधारमा तपाईँले खाना छुट्याउन सक्नुहुन्छ। घाँटी दुखिरहेको अवस्था छ, हातखुट्टा दुखिरहेको अवस्था छ, घाँटी दुख्ने मान्छेले दिउँसो 12 बजेभन्दा पछाडिको समयमा अथवा टन्सिल अन्तर्गतको अथवा हृदयस्थानभन्दा माथिको रोगहरू चिसो लाग्छ भने दही नखानु। यो उपचारात्मक बेसका आधारमा छुट्याउने खानपान, यो चाहिँ उपचारका लागि सहयोग गर्नका लागि शरीरले उपचार गरिरहेको हुन्छ, आफसे आफ गरिरहेको हुन्छ। हात खुट्टामा काहीँ कतै घाउ चोटपटक लाग्यो, त्यसको निको गर्नुपर्ने छ भने प्रोटिन बेस भटमास यस्ता चिजहरू खानुभयो भने छिट्टो छिट्टो उपचार हुन्छ। भन्न खोजेको हामीले सामान्यतया तपाईँको शरीरमा कस्ता किसिमका रोग छन्, रोगलाई बढाउने किसिमको खानेकुरा खाँदै हुनुहुन्छ कि रोगलाई घटाउने किसिमको खानेकुरा खाँदै हुनुहुन्छ। बात छ, खुट्टा कटकट खान्छ, हिँड्न सकिँदैन, घुँडा खिएको छ, के छ भनिन्छ नि, जस्तो युरिक एसिड बढेको छ, टमाटर गेडागुडीका सामानहरू कम खानु भनेर बताइन्छ होइन। अनि फेरि ती चिजहरू हामीले अलग अलग क्षेत्रमा मस्तिष्कका लागि भुसुक्क बिर्सिने किसिमको हो भने उपचारात्मक बेसमा अलिअलि अलिअलि ओखर खानुभयो भने त्यसलाई ठुलो औषधि चाहिँदैन।
यस अर्थमा यी खानपान चाहिँ हाम्रो शरीरको आफ्नो प्रकृतिलाई विचार गरेर, रोगलाई विचार गरेर अनि हामीले छुट्याउन सक्छौँ। हामीलाई सामान्यतया थाहा हुन्छ यी कुराहरू, साथीभाइ इष्टमित्रले पनि बताउँछन् यो खानु अरे यो नखानु अरे भनेर। हो, तिनलाई भान्सामा कसो कसो व्यवस्थापन गर्ने, तिनलाई कसो कसो खाने, यति गर्ने बित्तिकै ठुल्ठुलो हुन्छ नि ट्रान्सप्लान्ट गर्नुपर्ने, शल्यक्रिया अपरेसन गर्नुपर्ने ठुल्ठुला रोगहरूबाट बच्न सक्नुहुन्छ सामान्य पद्धतिबाट। अब अर्को आउँछ व्यक्तिको परिचयात्मक स्थिति पनि निर्धारण गर्दछ। कसले कस्तो चिज खान मन पराउँछ उसको मानसिकता त्यस्तै नै छ, अथवा त्यसको मानसिकतामा त्यस किसिमका ऊर्जाहरू, नकारात्मक वा सकारात्मक चिजहरू, ऊर्जाहरू हुन्छन् भन्ने कुराकानी राख्दछ खानपानको सन्दर्भले। त्यस अर्थमा एउटा व्यक्तिले खानेकुरामा मन पराउने कुरामा त्यो व्यक्तिले के के खानेकुरा मन पराउँछ भन्ने आधारमा पनि त्यो मान्छे कस्तो कस्तो काम गर्ने, सात्विक होला कि अथवा तामसी होला कि कस्तो होला कि अपराधी मानसिकताको होला कि, यो छुट्याउन सक्ने स्थिति रहन्छ। उसको मानसिकताले त्यही नै खोज्दछ। अब अर्को आउँछ सामाजिक सम्बन्धदायी कार्य पनि यसले गर्दछ। जस्तो कहिलेकाहीँ हामी ल मिलेर भोज भतेर गरौँ, मिलौँ, पार्टी गरौँ, जन्मदिनको उत्सव मनाउँ वा वनभोज गरौँ भन्छौँ नि, यी सामाजिक सम्बन्धदायी क्रियाहरू भोजनबाट हुन्छ। भेट त हुन्थ्यो त नखाइकन पनि, भेट्ने फर्किने, बिहेमा गएर खानै पर्छ भन्ने छ होइन, यी कुराकानी रहन्छन्। वनभोज जाने, जङ्गलमा गएर त्यसै गफ गर्ने फर्केर आउने होइन, त्यहाँ गएर सामाजिक उत्तरदायित्व वहन गर्नका लागि, सामाजिक परिपाटी कायम गर्नका लागि यस्तो खालका कुराहरू रहन्छन्। जसले जातीयता अथवा परापूर्वकालदेखि हामी यस्ता पुर्खाका सन्ततिहरू हौँ भनेर देवालीहरू गर्ने, गोडधुपहरू गर्ने, यो चाहिँ सम्बन्धदायी भोजनसँग जोडिएको हुन्छ, भोजन नै जोडिएको हुन्छ कसो कसो। अनि सँगसँगै सांस्कृतिक सम्बन्ध पनि गराउँछ यसले। जस्तो यज्ञ गर्छौँ हामी, पुराण लगाउँछौँ, बोलाउँछौँ मान्छेलाई, पुराण सुन्ने घर फर्केर जाने, किन खानु पर्यो त्यहाँ बसेर हुन्छ नि। तर त्यो होइन, भोजनले आत्मीयता भाव जगाउँछ। यो मेरो पुराण हो, मेरो यज्ञ हो, मलाई भगवानले आशीर्वाद दिनुहुन्छ, भगवानको प्रसादको रूपमा म ग्रहण गर्छु। यस अर्थमा कहिले पनि यस्ता चिजहरूमा गइसकेपछि केही न केही मुख जुठो पार्नु होला भनेर बताइन्छ। त्यसको फल प्राप्त गर्नका लागि विवाह हुन्छ, मृत्यु हुन्छ, मृत्युको काज क्रियामा पनि बोलाइन्छ अनि खानेकुरा खान दिइन्छ हो नि। सबैतिर किन यो खानेकुरा जोडिएको होला? यसले मनोभावना पनि जागृत गर्दछ। यी सबै कुराहरूमा यसो विचार गर्नुहोस्, चाडपर्वमा यसो विचार गर्नुहोस्, भेटघाटका सन्दर्भमा यसो विचार गर्नुहोस्। सबै चिजहरू परापूर्वकालदेखि सात्विक नै रहिआएका छन्। सोच, विचार, मन, भावनालाई जागृत गर्दाखेरि सकारात्मक सोच चिन्तन नै विकास गरिएर बनाइएको हुन्छ। परापूर्वकालदेखि यज्ञ यज्ञादि गरिन्थ्यो, पुराणहरू लगाइन्थ्यो, बोलाएर मासु खान दिने, रक्सी खान दिने गरिँदैन थियो। यो कुरा विचार गर्नुपर्ने हुन्छ होइन। आमलक एकादशी, अमलाको बोटको फेदमा गएर खानाले शरीर स्वस्थ बन्छ भनेर बताइन्थ्यो। त्यहाँ पनि गएर भोजन गर्ने क्रममा वनभोजमा पनि त्यस किसिमका नकारात्मक चिजहरू, तामसी चिजहरू, झगडा गर्नुपर्ने चिजहरू खुवाइँदैन थियो, खुवाइँदै खुवाइँदैन थियो। अनि घरमा कोही मान्छे मृत्युवरण भयो, मृत्युका क्रममा कोही मान्छेलाई निमन्त्रणा दिइयो, बोलाएर खाना दिइन्छ अनि पस्केर खाना दिएर खाना खाएर ऊ जान्छ। अहिले पनि हामीले यस किसिमका काज क्रिया पुराणहरूमा होइन, अनि सँगसँगै यस किसिमका सांस्कृतिक रीतिरिवाजहरूमा नराम्रा चिजहरू, तामसी चिजहरू, बिगार्ने चिजहरू, झगडा गरौँ गरौँ जस्तो लाग्ने चिजहरू खुवाउँदैनौँ हामी। किन बनायो होला ऋषिमुनिले? थाहा थिएन उहाँहरूलाई यो यो खानुहुन्छ, यो यो खानु हुँदैन भनेर किन बनायो होला? व्रतको, उत्सवको, उद्यापनको कुराहरू रहन्छन्, त्यो उद्यापनहरूमा किन यी चिजहरू हुँदैन खानु भनेर बताइन्छ। सँगसँगै हरेक वर्ष हरेक महिनामा एउटा एउटा चाडपर्व आउँछ। पुसको 15 गते खिचडी खाने दिन अरे, रक्सी खाने दिन किन नराखेको? बुझेनन् उहाँहरूलाई, थाहा थिएन, थाहा नभएर नराखेको हो। माघे सङ्क्रान्तिको दिनमा तरुल खाने अरे, कन्दमूल खाने अरे, तिलका चिजहरू षट्तिला एकादशी भनेर आउँछ, तिलको 6 किसिमको प्रयोग भनेर आउँछ, शरीर मालिस गर्ने, नुहाउने, खाने, बिरुवाहरू रोप्ने, तर्पण गर्ने भनेर आउँछ। के ती ऋषिमुनिलाई थाहा थिएन यी चिजहरू खाँदा के हुन्छन् भनेर? त्यस अर्थमा हाम्रा रीतिरिवाजहरू, हाम्रा चाडपर्वहरू, हाम्रा सांस्कृतिक पर्वहरू, समूहमा भेला भएर खाइने चिजहरू सम्बन्ध विस्तारका लागि पनि र स्वास्थ्य रक्षाका लागि पनि यी सबै एक एक वैज्ञानिक छन्, एक एक समाजमा काम दिने किसिमका छन्। यस अर्थमा हाम्रो जीवनशैली, हाम्रो आफ्नो जीवन पद्धतिलाई अँगाल्ने, हाम्रो आफ्नो संस्कृतिलाई अँगाल्ने गरियो भने ठुल्ठुला रोगहरूबाट बच्न सक्छौँ। घर जग्गा बेच्दा पनि पुग्दैन अरे उसको औषधिको उपचार गर्नका लागि, होइ के के गर्नका लागि हप्तै पछि जानुपर्छ अरे हस्पिटल, अनि धेरै खर्च हुन्छ अरे, हामी सुन्छौँ नि। ती चिजहरू केले बिगारे, कसरी बिगारे? हाम्रा रीतिरिवाज छोड्ने अनि बोलाएर दशा बोलाए जस्तो परको रीतिरिवाज तान्ने, तिनले बिगारे। यी कुराकानी मनन गर्नुपर्ने हुन्छ। आजको यस खण्डमा हामीले भोजन सँगसँगै जोडेर, मानसिकता सँगसँगै जोडेर, स्वास्थ्य सँगसँगै जोडेर कुराकानीमा जोडियौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? ठिकै छ, राम्रै छ, काम दिने कुराहरू छन् जस्तो लाग्यो भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ हाम्रो युट्युब च्यानललाई भने धन्यवाद, छैन भने अब गर्नुहोला। हामी अझ धेरै काम दिने किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई युट्युबमा भेट्नका लागि 9841405073 यही मोबाइल नम्बरबाट भेट्न सक्नुहुन्छ। 9841405073 यही नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ, भेटेर कुराकानी गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। जाडोको महिना छ, गरिब दुखी व्यक्तित्वहरू सडकमा, सडक पेटीमा बस्नुभएको छ, जाडो छ, तपाईँ हामी घरमा बस्छौँ होला, राम्ररी सिरो कोर्छौँ होला। उहाँहरूलाई यो गाह्रोको समयमा लगेर केही कपडा, केही दान गर्नुहोला। यसले धेरै नै काम दिने किसिमको, धेरै नै राम्रो गर्छ। हो, पुराना कपडाहरू छन्, बाँड्न जान गाह्रो हुन्छ, साह्रो हुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यही मोबाइल नम्बरमा 9841405073। हाम्रा साथीहरू त्यहाँ तपाईँकामा आउनुहुनेछ। तपाईँले त्यो सामानलाई केही बोरा सोरामा केहीमा दिनुहोला। आफ्ना घरमा नलगाएका, साना भएका, दान गर्न योग्य कुनै चिज वा कुनै तपाईँ केही सामग्रीहरू ती गरिब दुखीलाई दिन चाहनुहुन्छ भने हामी मार्फत दिन सक्नुहुन्छ। हाम्रा साथीहरू आउनुहुनेछ लिनलाई। 9841405073मा फोन गरेर यसरी यसरी म सामान दिन चाहन्छु, यहाँ आइदिनु होला भन्नुहोला, त्यहाँ आउनुहुन्छ। काठमाडौँको आसपासमा हुँदा वा बाहिर पनि सम्भव भएसम्म हामी सङ्कलन गर्ने कोसिस गर्नेछौँ र त्यहाँ आवश्यक भएका व्यक्तिहरूलाई वितरण गर्नेछौँ। यो कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने पनि काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर समय लिएर आउन सक्नुहुन्छ। 9841405073 यही नम्बर हो। यही नम्बरमा विदेशबाट भाइबरबाट सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073बाट नै सम्पर्क गर्न सक्नुहुन्छ वा युट्युबमा खोज्न सक्नुहुन्छ। यति भन्दै बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।